दिन्छु, किनभने म बिहान 4 बजे उठ्छु, 9 बजे म सुत्छु। 9 बजे फोन गरेपछि उठेन, अब बिहान फोन गरेपछि म पनि कति कुरा मिलाउनु पर्ने थियो। तर यो क्रिस्चियन महासङ्घ भनेको कारणले चाहिँ म 3 बजे त भनेको थिएँ उसले, म 2:30 बजीदेखि नै आएँ, किनभने अझै चाँडो भेट्यो भने हामी सरसल्लाह कुराहरू अझै अगाडि बढ्न सकिन्छ भनेर। अनि राति फोनको उठेन, राति गर्नु तिम्रो गल्ती हो, किनभने 9 बजेपछि फोन गर्न मिल्दैन, विदेशमा भए कानुन लाग्छ तिमीलाई। र बिहान फोन गरेर पनि बिहान मेरो फोन उठेन भने बिहान फोन आएको थाहा थिएन मलाई, तर उनले गर्दा मैले 12 बजिसकेको थिएँ होला फोन पाउँदा, तर पनि म आएँ। केही छैन, हाम्रो आफ्नै हो, बहिनी मेरो आफ्नै हो, परिवार आफ्नै, त्यस कारण फोन चाहिँ उहाँले भन्नुभएको जस्तै होइन। अनि एकदम हामी चाँडो गर्नुपर्छ होला। बहिनीले पनि ठुलो परिश्रम गरेको छ, त्यति मैले खर्च देखेको छैन, तलब पनि देखेको छैन, काम चाहिँ ठुलै गरिराखेको छ। त्यसकारण मलाई पनि के त भन्ने भएको होला होइन। अनि फेरि सिक्नु पनि अब भर्खरै 2 वर्षको त सानै भयो नि त, अनि सिक्दैछौँ हामी सबैजना, सिक्दैछौँ, सिक्दै जाने हो। र मैले पनि के के भने मलाई पनि माफ गरिदिनु होला। र म पनि यो क्रिस्चियन महासङ्घभित्र छु र मैले पनि सकेको अल्झाउने बिल्झाउने छैन मेरो पनि, मैले पनि सकेको कुनै मण्डलीमा जानुपर्छ, कसैलाई हौसला दिनुपर्छ, कोही बिरामी हुनुहुन्छ प्रार्थना गरिदिनुपर्छ, र कसैलाई काहीँ त्यस्तै परमेश्वरले देखाउनु भयो भने मुठी खोल्नुपर्छ भनेदेखि हजुरहरूले मलाई सम्झिनु होला। र हामी जो अलिकति बढिसकेको छौँ, हाम्रो चाहिँ भेटेर मिटिङ चाहिँ गर्नुपर्छ होला भन्दै फेरि पनि यो आज यो सभामा आउन पाएको लागि एकदमै आफूलाई ढिलै भए पनि बोलाउनु भयो र हाम्रो पनि एकदम उत्कृष्ट इच्छा भएको कारणले नै आएको हो। दाइले पनि भन्नुभयो त्यही नै, हाम्रो एकदम माया अनि इच्छा सबै नै छ, हामी पनि केही गर्ने मन छ। मण्डली चलाउनेले पनि आउनुभएको छ, हामी आफ्नो काम भए पनि हामी एउटै हौँ। यो मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र आउने आगामी वर्षमा चाहिँ हामी अलिक धेरै नै, जे होस् हामी पोहोरको छोटो लुगा लाउने छैनौँ, अलि लामो लुगा किन्नेछौँ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।